तपाईंको जित शिव खेराद्वारा लिखित पुस्तक हो। यसको अङ्ग्रेजी नाम you can win हो। You can विनलाई तपाईंको जितका रूपमा नेपालीमा रूपान्तरण गरेर म्याकमिलनले बजारमा ल्याएको हो। नेपालमा प्रमुख वितरक एकता बुक्स डिस्ट्रिब्युटर्स प्राली थापाथली काठमाडौँ रहेको यस पुस्तकको नेपाली रूपान्तरकारका रूपमा काशीराज सुवेदी र अर्पण सुवेदी रहनुभएको छ। यस पुस्तकलाई लेखकले सकारात्मक सोचले भरिपूर्ण निर्माण पुस्तिकाका रूपमा प्रस्तुत गर्नुभएको छ भने रूपान्तरकारले लेखकको आशयलाई जस्ताको तस्तै रूपान्तरण गरेर पाठकहरूलाई सही सूचना दिन सफल हुनुभएको छ। पुस्तकमा प्रस्तुत सामग्रीलाई विभिन्न 11वटा अध्यायमा सजाइएको छ। पहिलो अध्यायमा धारणाको महत्त्व, जसले सकारात्मक सोच निर्माण गर्नका लागि सघाउँछ। दोस्रो अध्यायमा सकारात्मक दृष्टिकोण कसरी विकसित गर्ने भन्ने बारेमा बताएको छ। तेस्रो अध्यायमा जितको रणनीति विकासका लागि सफलतालाई पस्किएको छ। चौथो अध्यायमा हामीलाई पछाडि धकेल्ने तत्त्व के हुन सक्छन् भनेर हामीलाई पछाडि धकेल्ने तत्त्वहरूको बारेमा जानकारी दिएको छ। पाँचौं अध्यायमा प्रत्येक दिन आफू र अरू समेतलाई प्रेरित गर्ने कामका लागि प्रेरणा समावेश गरिएको छ। अध्याय 6 मा सकारात्मक दृष्टिकोणको निर्माणका लागि आत्मसम्मान, अध्याय 7 मा आकर्षक व्यक्तित्व निर्माणका लागि आपसी मेलको महत्त्व, आठौं अध्यायमा सकारात्मक व्यक्तित्व निर्माणका 25 कदमहरू उल्लेख गरिएका छन्। अध्याय 9 मा सकारात्मक बानी र चरित्र निर्माणका लागि अर्धचेत मन र बानीहरू, अध्याय 10 मा लक्ष्य निर्धारण र उपलब्धिका लागि लक्ष्य निर्धारण र अन्त्यमा अध्याय 11 मा उचित पुष्ट्याइसहित गरिने कार्यहरूका लागि नैतिक मूल्य र दूरदृष्टिसँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएका छन्। पुस्तकको 11वटै अध्यायमा त्यस्ता घटना, कथा, आख्यान र दृष्टान्तहरू समावेश गरेका छन् जसले पाठकलाई हरेक परिस्थितिमा कसरी असल र आनन्दमय जीवन जिउन सकिन्छ भन्ने सिकाउँछ। पुस्तकले पाठकहरूलाई हरेक पाइलामा विशेषज्ञता प्राप्त गरेर आत्मविश्वासका साथ अघि बढ्न, आफ्ना कमजोरीहरूलाई खुबीमा परिणत गरेर सफलता हासिल गर्न, सही कामका लागि सही पाइला चालेर ख्याति कमाउन, जस्तोसुकै डरलाग्दो परिस्थितिलाई समेत काबुमा राखेर अघि बढ्न, आफ्ना वरपरका मानिसहरूसँग परस्पर मान सम्मान बढाएर आस्था र विश्वास बढाउन र आफूलाई आइलाग्ने बाधाहरूको सजिलै सामना गरेर अगाडि बढ्नका लागि मार्ग प्रशस्त गरेको छ। यस पुस्तकले हामीलाई हाम्रो जीवनको लक्ष्य तय गर्न, त्यो लक्ष्यका लागि आवश्यक उद्देश्य निर्धारण गर्न र उद्देश्य मुताबिक काम गर्नका लागि आवश्यक नवीनतम विचार खोज्न, रोज्न र अवलम्बन गर्न प्रेरित गर्दछ। यो हिसाबले तपाईंको जित पुस्तक हरेक व्यक्तिलाई सफल बनाउने एउटा बुटीका रूपमा लिन सकिन्छ। यसमा अध्ययनका लागि प्रस्तुत गरिएका घटना, कथा, आख्यान, दृष्टान्त र अध्ययन पश्चात पाठकको बानी निर्माणका लागि सुझाएका कार्ययोजनाहरू त्यस्ता बुटी हुन् जसको अध्ययन र प्रयोगले पाठकको हरेक रोगलाई एकसाथ निको पार्न सघाउँछ। यो पुस्तक पढ्न एकदमै सजिलो छ, तर सजिलो भन्दैमा छिटो र सरसर्ती एकैपटक पढेर सक्ने विचार गर्नुभयो भने तपाईले चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्न। तसर्थ पुस्तक पढ्दा पर्याप्त समय दिएर त्यहाँ पस्किएका विषयवस्तुमा स्पष्ट हुँदै अघि बढ्नुपर्ने हुन्छ। यसरी पढ्ने क्रममा तपाईले अघिल्लो अध्यायका विषयवस्तुमा स्पष्ट भएपछि मात्र अर्को अध्यायमा उल्लेखित विषयवस्तुको अध्ययनमा हात हाल्नु उपयुक्त हुन्छ। साथै हरेक अध्यायको अन्त्यमा दिएका कार्ययोजनामा उल्लेखित कार्यहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। पुस्तकका अध्यायहरूमा उल्लेखित घटना, कथा, आख्यान, दृष्टान्त र अध्ययन पश्चात पाठकको बानी निर्माणका लागि सुझाएका कार्ययोजनाहरू गरिसकेपछि आफूले प्राप्त गरेको बुझाइलाई पछिसम्म प्रयोगयोग्य बनाउनका लागि टिपोट गर्ने र निकटस्थ साथी सङ्गीहरूबीच बताउने गर्न सकिन्छ। निकटस्थ साथी सङ्गीहरूबीच पुस्तक पढेर आफूले प्राप्त गरेको ज्ञानलाई बताउँदा आफूभित्रको दुविधा समेत हटेर अझ स्पष्ट हुन मद्दत पुग्दछ। हामीले यहाँ उदाहरणका रूपमा तपाईंको जित पुस्तकको अध्याय 2 सकारात्मक दृष्टिकोण कसरी विकसित गर्ने विषयवस्तु अन्तर्गत राखिएको एउटा कथा जसको शीर्षक छ बञ्चरोलाई दारिलो पार्नुहोस्, यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कथा एउटा मालिकले सुरुमा एकजना कामदार र पछि अर्को थप एकजना गरी दुईजना कामदारद्वारा रुख काट्न लगाएको घटनासँग सम्बन्धित छ। कथामा अगाडि भनिएको छ, जोन नामको एउटा दाउरे कुनै कम्पनीमा रुख काट्ने कामदार थियो। काम गरेको 5 वर्ष पुगिसक्दा पनि उसले बढुवा पाएको थिएन। यसैबीच कम्पनीले बिल नामको अर्को दाउरेलाई पनि काममा राखेको थियो। बिलले भने एक वर्षभित्रै एक तहको बढुवा पायो। आफूमाथि साह्रै अन्याय परेको ठानेर जोन कम्पनीको हाकिम कहाँ उजुरी गर्न पुग्यो। जोनको उजुरी सुनिसकेपछि हाकिमले भन्यो, तिम्रो कामको गति बढेन। 5 वर्ष अघि तिमी जतिवटा रुख काट्थ्यौ अहिले पनि त्यति नै काट्छौ।
हामी कामको परिणाम हेरेर बढुवा दिन्छौँ। तिमीले आफ्नो काममा गति बढाएको भए उत्पादन बढ्थ्यो। कम्पनीले सही मूल्याङ्कन गरेर तिमीलाई अवश्य नै बढुवा गरिहाल्थ्यो। जोनले यथार्थलाई नकारेन, चित्त बुझाएर फर्कियो। यसपछि आफ्नो बुद्धि र बलले भेटेसम्मको मेहनत गरी रुख काट्न थाल्यो। कोसिस गरे पनि उसको काममा खासै प्रगति हुन सकेन। यतिखेर भने जोन आफै चिन्तित बन्यो। आफ्नो यो चिन्ता बोकेर ऊ हाकिम कहाँ फेरि पुग्यो। हाकिमले जोनलाई भन्यो, जाऊ गएर तिमीले बिललाई भेट। हुनसक्छ बिलले आफ्नै प्रकारका तरिका अपनाएर काममा गति ल्याउने गर्दछ। उसका तरिकाहरू तिम्रा निम्ति पनि उत्तिकै फाइदा पुग्ने भइदिन सक्छन्। बिल कहाँ पुगेको जोनले सोध्यो, तिमीले रुख काट्ने काम चाँडो कसरी गर्छौ? जवाफमा बिलले भन्यो, प्रत्येक एउटा रुख काटेपछि म 2 मिनटसम्म रोकिन्छु, त्यसबीच धारिलो हुने गरी बन्चरो उदाउँछु, त्यसपछि मात्रै अर्को रुख काट्न सुरु गर्छु। जोन बन्चरोलाई आखिरी बार तिमीले कहिले उदाएका थियौ? बिलले उल्टै प्रश्न गर्यो। पछिल्लो पटक आफ्नो बन्चरोलाई तपाईँले कहिले धारिलो पार्नुभयो? यो कथा तपाईँलाई कस्तो लाग्यो? शिव खेराद्वारा लिखित तपाईंको जित पुस्तकमा यस्ता थुप्रै कथाहरू दृष्टान्तसहित पस्किएका छन्। तसर्थ ती कथाहरूको अध्ययनबाट आफूमा सकारात्मक बानी निर्माण गरेर उक्त बानी आफू, आफ्नो परिवार, समुदाय र राष्ट्रको उन्नति र प्रगतिका लागि प्रयोग गर्न एकपटक पुस्तक अवश्य पढ्नुहोला। च्यानलमा यस्ता रोचक र ज्ञानवर्धक सामग्रीहरू लिएर पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर हामीलाई सल्लाह दिन पनि नभुल्नुहोला र राम्रो लाग्यो भने साथीहरूको जानकारीका लागि आफ्नो आइडी मार्फत सामाजिक सञ्जालमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।